कुन माछा होला यो?
यो पनि त्यही हो।
असला है। माछा मारेको चाहिँ यति मारेछौँ है, ठुल्ठुला छन्, असला माछा मात्रै पाइन्छ यहाँ त। अलि यो कालो छ त यार भाइ, कुन माछा?
ल खनाउँदै
हामी चाहिँ माछा मार्न हामी तिन भाइ आएको छौँ र हामी माछा चाहिँ यत्रो माऱ्यो है, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन।
भएको ठाउँमा राख्छु होइन, बटङ टङ लगाइ।
यहाँदेखि चाहिँ हामी फर्किरहेको छौँ है। अब ल गाइजहरू, एकदम सम्मले यहाँ दसैँ माने माने आज चाहिँ है, दसैँको दिन होइन, दसैँको दिनमा चाहिँ हामीभन्दा सबभन्दा जेठो सबभन्दा बाजुलाई, हाम्रो बाउहरूको पनि बाजुलाई चाहिँ हामी के भन्छ यो पितृ भन्ने लिन्छौँ होइन। त्यही भएर यहाँदेखि फर्किरहेको छौँ। यो चाहिँ खामपटल भन्ने स्थान हो र यहाँ चाहिँ यस्तो छ, घनाघर जङ्गल छ, यता यता पारै पारै पनि गाउँहरू देख्न सकिन्छ, यस्तो छ गाइजहरू। र यहाँदेखि चाहिँ हामी फर्किरहेको छौँ है। अब चाहिँ तपाईँहरूलाई तल माछा समात्न गएर छौँ, त्यहाँनिर तपाईँहरूलाई पनि देखाउनेछौँ माछा कतिको पाइन्छ होइन। यसरी बटङ टङ लगेर लगेर तल गएर छ। यतापट्टि भेडाहरू बाँडेको छ र बारीमा चाहिँ आलु दह्रो रोपेको छ है गाइजहरू। यता चाहिँ अर्बाखुङ भन्ने स्थान हो, यो चाहिँ गाउँ छ, धेरै थोरै थोरै घरहरू पनि देखिरहेको छ। भनेपछि यो माथि चाहिँ डोमदाना भन्ने गाउँ, यो अलि माथि ससुबारी पर्छ भने यता चाहिँ उपबाङ सरबाङ गाउँ देखिरहेको छ गाइजहरू। उपबाङ अलि माथि पर्छ भने यहाँ सरबाङ गाउँ चाहिँ धेरै छ गाइजहरू। ल उपबाङ चाहिँ यहाँदेखि देखाइरहेको छैन, अलि माथि नै पर्छ होइन। बटङ टङ लागेर बाहिर म चाहिँ अब तल खोलातिर गएर छु। माछा कतिको पाइन्छ आज, यसो माछा पायो भने दर तले खानुपर्छ गाइजहरू। तपाईँहरूलाई पनि त्यो माछा पाइयो भने देखाउने छु है। ल यसरी गइँदैछ खामपुतलदेखि। यहाँ चाहिँ मेरो अङ्कलको घर, बाजेलाई आज चाहिँ अघि पनि भनिसकेँ तपाईँहरूलाई होइन, सबभन्दा हामीभन्दा जेठो बाउहरूको भन्दा पनि अझ बाउहरूको बाउ बाजेहरूलाई हामीले त्यो एक खालको त्यो पितृ भन्ने हामी ल्याउँछौँ दसैँमा। यो के भन्छ बडा दसैँमा पनि ल्याउँछौँ भने अहिलेको यो चैते दसैँमा पनि ल्याउँछौँ। त्यही भएर चाहिँ त्यो लिएर हामी फर्किँदैछौँ। ल अब चाहिँ खोला आइपुग्न लाग्यो है दर्शक साथीहरू। ल बटङ टङ लगाएर यहाँ चाहिँ यता घर भेटियो। घरमा चाहिँ मान्छेहरू बस्दैनन् है। यो घर चाहिँ मेरै दाइको घर हो, उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न होइन। र यहाँ चाहिँ जाउँ बाँकी छ, खोला चाहिँ अलिक तल छ गाइस। ल खोला आइपुग्यो है, खोला खोला, ल खोला। माछाहरू कतिको छ त यार अब यार यो खोलामा है। हेर त सानै छ खोला होइन।
यतापट्टि होला। ल गाइजहरू एउटा माछा परे, माछा खै। ओहो भाग्यो भाग्यो, कस्तो भागिरहेछ कि। ओहो है माछा।
प्रशान्त एक डब्बा त एउटा
ल यो चाहिँ असला होइन भाइ?
असला माछा हो।
आमामामा यो त पऱ्यो सानो सानो माछा, तर त्यो सानो खोलामा पनि माछा पाइने भनेको सानो कुरा होइन होइन। हामी चाहिँ माछा समात्दै यहाँ खोला खेल्दैछौँ है। कतिको माछा समातिन्छ त साँझसम्म यो दृश्य तपाईँहरूलाई देखाउनेछु होइन। एउटा चाहिँ यहाँ समातियो अहिले नै। यो खोलामा चाहिँ प्रायः असला माछा मात्र पाइन्छ होइन, अरू कटले झुङ्गे माछाहरू चाहिँ पाइन्न। गाइजहरू फेरि अर्को माछा पाइयो है, तौर तल्ले समातियो भाइले समात्यो। ल यत्रो पऱ्यो अहिले चाहिँ अलिक ठुलो। आमामामा यो पनि त लगाइँदैन। ल दुईवटा भयो यार त माछा, भर्खर दुईवटा समाति छ।
खेल्दै खेल्दैन।
र माछा खान चाहिँ त्यति सजिलो छैन है गाइजहरू, यस्तो दुःख पर्नुपर्छ होइन, यत्रो ढुङ्गा उचाली उचाली। ल बटङ टङ टङ लगाएर हामी चाहिँ माछा समात्दैछौँ। कति समातिन्छ त हेर्नु होला है भिडियो अन्त्यसम्म। ल गाइसहरू यसरी पुरै घन झप्पल हालेर हानी हानी माछा समात्दैछौँ होइन। यो खोला चाहिँ आजभोलि सुकेर सानो भएको छ, हिउँदाको समय भएर, यो चैतको समय भएर होइन, अझै बर्खाको समयमा चाहिँ ठुलो हुन्छ। ल दर्शकहरू माछा समात्नको लागि यसरी पानी मारेर यसरी मार्नुपर्छ र माटो बोक्नुपर्छ। भाइले माटो बोकेर चाहिँ यसरी ल खनाउँदै खनाउनु भयो। ल यसरी हामी चाहिँ यताको खोलालाई यता राखेर अब चाहिँ यहाँनिर हेर्नु पर्यो खै त कति पाइन्छ त माछा। दुईटा पर्यो। ओहो वाह, यत्रो ठुल्ठुलो माछा है। आमामामा ल यस उनीहरूको साथीको भएको ठाउँमा राख्छु होइन। बटङ टङ लगाएर माछाहरू मर्दैछन् गाइसहरू यसरी। ल हाम्रो माछाहरू यहाँनिर राखेछौँ, यिनीहरूलाई पनि अब सबै साथी भएको ठाउँमा। ल गाइसहरू अर्को माछा पनि थप। ल ल माछाहरू बस बस मस्त तरिकाले। अब खोलामा मात्रै कति बस्ने, यहाँ डब्बामा पनि बस। ल यसरी मारिँदैछ है गाइसहरू माछा। ल भाइहरू यता मार्दै हुनुहुन्छ। ल छ होला त्यहाँ पनि माछा त। यत्रो दुःख गरी गरी मार्यौँ होइन, नपाइन्न भने त गाह्रो हुन्छ नि त।
ल गाइसहरू, यहाँनिर मारियो, एउटा पाइन्न है, दुःख लाग्यो। हुन त त्यो सानो सानो खोला छ होइन, के माछा होलान् र, तर पनि हामी प्रयास गर्दैछौँ माछा समाट्नको लागि। हामी चाहिँ माछा मार्दैछौँ है, खोलामै छौँ अहिले पनि र मार्दैछौँ, अलिअलि मर्दा र धेरै पनि छैनन् माछा चाहिँ। र हामी चाहिँ माछा मार्दै मार्दै खोलातिर यसरी छौँ गाइसहरू। ल है गाइस, हामी तिन भाइको माछा मारेको चाहिँ यति मारेछौँ है। ठुल्ठुला छन्, असला माछा मात्रै पाइन्छ यहाँ त। अलि यो कालो छ त यार भाइ, कुन माछा होला यो?
यो पनि त्यही हो।
असला भाइ भ्यागुटा यो चाहिँ होइन। मामा माछा चाहिँ काइदा छ नै गाइसहरू। ल यति बटङ टङ लगाएर यति समाटियो।
ओके।
ल गाइसहरू, हामी चाहिँ माछा मार्न हामी तिन भाइ आएको थियौँ र हामी माछा चाहिँ यत्रो माऱ्यो है। हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यत्रो दामी दामी माछाहरू हामीले चाहिँ मारिरहेको छौँ है एकदमसँगले। ल खोलामा आएर यतापट्टि यत्रो खोलामा माछा चाहिँ यसरी समात्दैछ। ल बटङ टङ लगाएर।
ल गाइसहरू, हामी चाहिँ माछा बनाउँदै अब चाहिँ भुट्यौँ है त, र भुटेर पनि हामी खायौँ यसरी। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। समग्रमा आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि पनि यस्तो रमाइलो भिडियोको लागि प्रतीक्षा गर्नुहोला है त।